मसँग कुनै विशेष प्रतिभा छैन, तर मलाई केही कुरा एकदम धेरै जान्न मन लाग्छ। हो, अल्बर्ट आइन्स्टाइनले भनेको यो वाक्य एकदमै प्रेरणादायक छ। जीवन बदल्ने कथाको नयाँ श्रृङ्खलामा यहाँलाई पुनः स्वागत छ। आज हामी अल्बर्ट आइन्स्टाइनको प्रेरणादायक र मन छुने लाइनहरू यहाँ प्रस्तुत गर्दैछौँ। आशा छ उक्त लाइनहरूले तपाईँको जीवनमा केही आमूल परिवर्तन ल्याउन प्रयास गर्नेछ। तपाईमा भएको कल्पना शक्ति तपाईको ज्ञानभन्दा धेरै ठुलो हो। तपाई आफूमा भएको बुद्धिमत्ता ज्ञान होइन, तपाईको परिकल्पना हो। परिकल्पना सबै कुरा हो। बलियो परिकल्पना भन्दा ठुलो अरू केही छैन। कुनै पनि नयाँ कुराको उत्पादनको लागि परिकल्पना जरुरी हुन्छ। यो नै भविष्यको आधार हो, किनकि परिकल्पना नहुँदा पुरानै कुरा दोहोऱ्याउनु बाहेक अरू कुनै उपाय नै छैन। र त्यही गल्तीहरू अनि त्यही जीवन जहिले पनि। परिकल्पनाको कुनै सीमा हुँदैन। हामी कति परिकल्पना गर्छौँ, कति माथिसम्म सोच्छौँ, कति ठुलो सपना देख्छौँ, कुनै सीमा छ र यसको? हो, हाम्रो सपना अन्त्यमा खरानी बन्छ। तर यदि त्यो खरानी बनेन भने के सबै सपना खरानी बन्न सक्छ र? के तपाईँ बाँचिरहनुहुन्छ? तपाईँ आफूले सोचेको जीवनमा पुग्ने प्रयास गर्नुहुन्छ वा जीवनको अन्त्य गर्नुहुन्छ पश्चातापमा? त्यो आफैमा निर्भर रहन्छ। हामी यो संसारमा आफ्नो सानो कल्पनाको बक्सा झुन्डाएर आफूले सोचेको जस्तै जीवन बाँच्न सक्दैनौँ र? आफू पूर्ण रूपमा बाँच्नुहोस्, जसरी चाहनुहुन्छ त्यसरी बाँच्नुहोस्। हो, हामी सबैको सपना हुन्छ, तर समस्या के हो भने हामी मध्ये धेरैले आफ्नो सपनालाई बीचमै छाड्छौँ जब त्यो सपना पुरा गर्न कठिनाई आइपर्छ, जब जीवनले चुनौती दिन्छ, उनीहरू आफ्नो पुरानै कुरामा फर्कन्छन्, नयाँ परिकल्पनालाई त्यागेर तिनीहरू आफ्नो सजिलो बाटोतिर लाग्छन्। तर सजिलो बाटोले कहिले पनि आफ्नो सपनासम्म पुर्याउँदैन। हामीसँग जम्मा दुई तरिका छन् आफ्नो जीवन बाँच्नको लागि। एउटा, यहाँ कुनै पनि कुरामा जादु चल्दैन। अर्को भनेको यहाँनिर भएका सबै कुरा जादुमय हुन्। हाम्रो जीवनमा जति सीमितता छ सबै कुरा जादुमय तरिकाले हामीबाट प्राप्त गर्न सक्छौँ आफैबाट। तपाईँ आफ्नो आँखा खोल्नुहोस्, मन खोल्नुहोस् र आफू बाँचिरहेको जादुमय संसारलाई आफै निहाल्नुहोस्, किनकि तपाईँ जन्मिनुमै एउटा जादु छ। धेरैले नपत्याउलान्, तर सबै जादुमा नै छन्। मानिस, पशुपन्छी अनि यो प्रकृति पनि सबै जादु हो, तपाईँकै जादु हो। जीवनमा मृत्यु मात्रै एक चिज हो जुन हामी सबैलाई थाहा छ, यो अवश्य आउँछ। अब यहाँ अर्को एउटा चिज पनि थप्नुहोस्, यो संसारमा नसक्ने काम पनि त केही छैन। तपाईँ अरूभन्दा राम्रो काम गर्नुहोस्, आफै गर्नुहोस्, आफ्नो जीवनमा उद्देश्यसहित बाँच्नुहोस्। हामी आफ्नो समस्यालाई कहिल्यै समाधान गर्न सक्दैनौँ यदि हामीले पुरानै कुरा बारम्बार प्रयोग गऱ्यौँ भने। तर त्यही कुरा बारम्बार प्रयोग गर्दा नयाँ परिमाण भने पक्कै आउँछ। हो, हामीले ठुलो सपना देख्नुपर्छ, नयाँ कुराको प्रयोग गर्नुपर्छ। जीवन आफूले बनाएको योजनाभन्दा फरक हुन्छ, हुन सक्छ। त्यसैले यही समय हो नयाँ तरिकाको प्रयोग गर्ने। तपाईले आफ्नो उद्देश्य परिवर्तन गर्न जरुरी छैन, तर बाटो परिवर्तन गर्नु पर्ने हुन्छ। त्यसैले अध्ययन र आफूलाई विकास गर्न कहिल्यै पछि नपर्नुहोस्। तपाईले हजार बाटो प्राप्त गर्न सक्नुहुन्छ। कुनै व्यक्तिले कहिल्यै गल्ती गरेको छैन भने सम्झनुहोस्, उसले जीवनमा कुनै नयाँ कुरा सिक्ने प्रयास नै गरेन। आफूलाई विकास गर्न चाहनुहुन्छ भने अध्ययन गर्नुहोस्, धेरै प्रयास गर्नुहोस्। गल्ती हुने सम्भावना एकदम धेरै हुन्छ। कहिले पछि परिन्छ, कहिले धेरै समय लाग्छ, तर कहिल्यै हार नमान्नुहोस्। यो सफल हुने एक प्रक्रिया हो। हिजोको लागि पढ्नुहोस्, भोलिको आशमा आजको लागि बाँच्नुहोस्। प्रश्न गर्न कहिल्यै नछोड्नुहोस्। यो नै तपाईलाई जीवित तुल्याउने एउटा मात्रै माध्यम हो। मसँग कुनै विशेष प्रतिभा छैन। मलाई केही कुरा एकदम धेरै जान्न मन लाग्छ। प्रश्न गर्न कहिल्यै नछोड्नुहोस्। सबै कुरामा आफूलाई धेरै विकास गर्नुहोस्। आफ्नो क्षमता पत्ता लगाउनुहोस्। कहिल्यै आश नमार्नुहोस्। तपाईको वास्तविकता आउन बाँकी नै छ। जीवनमा सफल हुनु पर्दैन, तर जीवन मूल्यवान बनाउनुपर्छ, महत्त्वपूर्ण बनाउनुपर्छ। आफ्नो आवश्यकता औँलाउनुहोस्, जब चाहिन्छ, जहिले चाहिन्छ। आफ्नो काममा मात्र होइन, जहाँ तपाईँ पुग्नुहुन्छ त्यसपछि तपाईँ सफल बन्नुहुन्छ। तपाईँ पैसा कमाउने भन्दा बढी धनी बन्नुहुन्छ। तर्क गर्दा क ख ग घ मात्र जान्न सक्नुहुन्छ। परिकल्पना गर्दा सबै कुरा पाउनुहुन्छ। अरूको लागि बाँच्ने जीवन नै वास्तविक जीवन हो। संसार बाँच्नकै लागि एकदम खतरा ठाउँ हो, किनकि यहाँ खराब मान्छेभन्दा केही नगर्ने मान्छे बढी छन्। त्यसैले साइकल जस्तै जीवन चलाउनु छ भने चलाइराख्नुहोस्, त्यो पनि ब्यालेन्समा।
यतिखेरसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो तपाईँ सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानलको टचमा रहिरहनुहोला है।